सुदूरपश्चिम भ्रमणमा रहेका काठमाडौँ महानगरका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको हुलियामा देखिएका एक व्यक्तिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। 13 माघमा कैलाली पुगेका शाहले अहिलेसम्म कतै सार्वजनिक रूपमा कुराकानी गरेका छैनन्। उनी रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूलाई प्राय गाडीभित्रैबाट हात हल्लाएर एकपछि अर्को ठाउँमा पुगिरहेका छन्। शाहले 3 दिनमा सुदूरपश्चिमका सबै जिल्लाका मुख्य मुख्य ठाउँको घुमघाम र भेटघाट सकेका छैनन्। शाह डोटीमा रहेका बेला बिहिबार सामाजिक सञ्जालमा बालेनको हुलियामा देखिएका एक व्यक्तिले उनकै शैलीमा कारको रुफटपबाट आधा शरीर निकालेर घन्टी बजाउँदै हात हल्लाएको भिडियो सार्वजनिक भयो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियोमा देखिएका व्यक्तिलाई डमी बालेनको संज्ञा दिइरहेका छन्। उक्त भिडियो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको लम्की बजारको भएको खुलेको छ। गाडीबाट बालेनकै हुलियामा देखिएर हात हल्लाउने व्यक्ति टिकापुरका स्थानीय गोपाल कोइराला भएको खुलेको छ। अनुहारमा बालेनकै जस्तो दारी, कालो टोपी, चस्मा र शरीरमा कालै लुगा लगाएका उनलाई धेरैले बालेन सम्झिए। तर उनी पुग्नुभन्दा केही मिनेट अघि मात्रै प्रहरीको स्कटिङसहित बालेन लम्की बजारबाट अघि बढिसकेका थिए। बालेन केही सेकेन्डमा त्यहाँ रोकिए। त्यसपछि उनकै हुलियाका व्यक्ति गाडीबाट हात हल्लाउन थालेको देखिएपछि अलमलमा परेका थिए। 1.5 महिना अघि मात्र अनलाइनबाट रासोपाको सदस्यता लिएको बताउने कोइराला आफू बालेनको समर्थक भएकाले विगतदेखि उनको जस्तै वेशभूषामा देखिँदै आएको दावी गरेका छन्। कोइरालाले बालेन आउने भएपछि उनको स्वागत र भेटघाटका लागि उस्तै हुलियामा लम्की पुगेको तर आफूले बालेनलाई भेट्न नपाएको दावी गरेका छन्। अस्ति बालेन आउने दिनमा स्वागतका लागि म पनि गाडीमा गएको थिएँ। बालेन मनपर्ने भएकाले विगतदेखि उनको जस्तै वेशभूषा बनाएर हिँडिरहेको हुन्थे, कोइरालाले भने। अस्ति लम्कीमा उनलाई भेट्न पुगेको थिएँ। त्यही बेला पत्रकार साथीहरूले भिडियो खिच्नु भएको रहेछ। डमी बालेन भनेर अहिले कन्ट्रोभर्सी फैलाइएको रहेछ। आफू पुग्नुभन्दा अगाडि नै बालेन हिँडिसकेको दावी गर्दै उनले भेटघाट गर्न नपाएको बताए। मिडियामा आए जस्तो बालेनलाई थाहा दिएर गाडीबाट घन्टी बजाएको होइन, साथीहरूले घन्टी बजाउँदै जाउँ कस्तो देखिन्छौ भनेपछि त्यस्तो गरेको थिएँ, उनी भन्छन्। नियतवश र सुनियोजित रूपमा त्यस्तो गरेको होइन। कोइरालाको यो भिडियो आएपछि शाहले सुदूरपश्चिमका पहाडी जिल्लामा समेत डमी बालेन हिँडाएको आशंका गरिन थालेको छ। तर रासोपा सुदूरपश्चिमले भने यसबारे थाहा नभएको दावी गरेको छ।